हेलो साथीहरू, नमस्कार। सिकाइ सहजिकरण साथी युट्युब च्यानलमा विभिन्न क्लासहरू सहजीकरण भइरहेका छन्। त्यसैको सिलसिलामा आज हामी शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी गर्ने र शिक्षक सेवा आयोग आन्तरिक बढुवाका लागि प्रतिस्पर्धा गर्ने साथीहरूको लागि एउटा कुराको रूपमा हामी लिएर आइरहेका छौँ। सधैँ चाहिँ यस्तै सिकाइ सहजीकरण भइरहेका छन्, तपाईँहरूले भरपुर सिक्न सक्नुहुन्छ। त्यसैको सिलसिलामा आज हामी हिजो हामी प्रश्नपत्र निर्माणको कुराहरूलाई पढिसकेका छौँ भने आज प्रश्नपत्रहरूका प्रकार, प्रश्नपत्र कति प्रकारका छन् है, प्रश्नपत्रका किसिम वा प्रश्नपत्रका किसिम वा प्रकार है, किसिम वा प्रकार, प्रकार कति प्रकारका छन् भने प्रश्नपत्रका किसिम र प्रकार कति प्रकारका छन् भने दुई प्रकारका छन्। विषयगत है, विषयगत र विषयगत प्रश्नका प्रकार र वस्तुगत प्रश्नका के छ भने एउटा विषयगत हुन्छ, विषयगत प्रश्नका विषयगत प्रश्न र अर्को वस्तुगत, विषयगत र अर्को वस्तुगत प्रश्नहरू हुन्छन्। वस्तुगत दुईटा कुराहरू हुन्छन् भन्ने कुरा हामी बुझ्नुपर्छ। अब यसै गरी चाहिँ एउटा हजुरलाई म के अनुरोध गर्न चाहन्छु भने यसै गरी एउटा प्रश्न छ, एउटा क्वेसन छ, एउटा क्वेसन के दिन चाहन्छु भने प्रश्नपत्रलाई वैध बनाउने उपयोगी सामग्री साधन कुन हो? प्रश्नपत्रलाई वैध वा उपयोगी बनाउने, वैध बनाउने वा वैध बनाउने, वैध बनाउने, वैध बनाउने भनेको वैधता है, वैधता, वैध बनाउने, वैध बनाउने, वैध बनाउने उपयोगी अथवा राम्रो सामग्री, राम्रो सामग्री कुन हो भनेर बुझ्नुपर्छ। यो कुन हो भनेर बुझ्दाखेरि कमा दिएको छ कि प्रश्न बैंक, प्रश्न बैंक, त्यसपछि खमा दिएको छ पाठ्यक्रम, पाठ्यक्रम, गमा दिएको छ विशिष्टीकरण तालिका, विशिष्टीकरण तालिका, त्यसपछि घमा दिएको छ कि घमा के दिएको छ भने पाठ्यपुस्तक, पाठ्यपुस्तक भनेर यति कुराहरू दिँदा तपाईले को लाउनुपर्छ भनेर भन्दाखेरिमा बेस्ट is the best विशिष्टीकरण तालिका हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी मूल्याङ्कनका साधन भनेका प्रश्न अथवा परीक्षा हो। परीक्षा लिँदाखेरि यो परीक्षासँग प्रश्नपत्रसँग रिलेटेड कुराहरू भएर सँगै आइरहेको छ। मूल्याङ्कनका साधनहरू पढ्छौँ हामी है। मूल्याङ्कनका साधनहरू, मूल्याङ्कनका के साधनहरू, मूल्याङ्कनका साधनहरू हामीले छोटकरीमा बुझ्दा के छन् भने मूल्याङ्कन साधन भनेको मूल्याङ्कनका साधनमा चाहिँ परीक्षा पर्छ, परीक्षा है। मूल्याङ्कन परीक्षा बाहेकका साधन हामी पछि पढ्छौँ। मूल्याङ्कनका साधनहरू चाहिँ परीक्षा अन्तर्गतका साधनहरूमा के पर्छन् भने परीक्षा अन्तर्गतका साधनहरूमा चाहिँ के पर्छन् त भनेर भन्दाखेरि तीन प्रकारकाहरू पर्छन्। तीमध्ये के पर्छन् भने यी तीनवटा मध्ये एउटा के पर्छ भने मौखिक सामग्री, मौखिक मूल्याङ्कन गर्ने मौखिक परीक्षा है। एउटा के पर्छ? मौखिक परीक्षा है। मूल्याङ्कन साधन भनेको परीक्षा अन्तर्गतका तीनवटा पर्छन्। एउटा मौखिक पर्छ, एउटा के पर्छ? मौखिक पर्छ, एउटा के पर्छ? मौखिक परीक्षा, मौखिक परीक्षा, मौखिक पर्छ। अर्को के पर्छ भनेर बुझ्नुहुन्छ भने अर्को के पर्छ? लिखित पर्छ। हेर्नु, लिखित। अब अर्को के पर्छ? लिखित पर्छ। हामी लिखित परीक्षा दिन्छौँ। त्यसपछि अर्को के पर्छ? प्रयोगात्मक पर्छ। अर्को के पर्छ?
प्रयोगात्मक पर्छ भनेर हामीले बुझ्नुपर्छ है। अब यति पढिरहँदा है लिखित, प्रयोगात्मक, मौखिक परीक्षा पर्छ। अब लिखित परीक्षाको हिसाब गर्दा हामी लिखित परीक्षालाई पनि हामी बाँड्न सक्छौँ। लिखित परीक्षा कति प्रकारको छ? यो दुई प्रकार भनेर बुझ्नुपर्ने हुन्छ। दुई प्रकारमा के पढ्छौँ हामी? एउटा विषयगत र एउटा वस्तुगत। एउटा के पढ्छौँ हामी? विषयगत, एउटा विषयगत पढ्छौँ र अर्को के गर्छौँ? वस्तुगत पढ्छौँ। वस्तुगत पढ्छौँ। एउटा विषयगत पढ्छौँ र अर्को के पढ्छौँ? वस्तुगत पढ्छौँ है। अब विषयगत पढ्छौँ। विषयगतमा के पर्छ भने छोटो उत्तर आउने र निबन्धात्मक पर्छ। यो विषयगतमा के पर्छ भने एउटा छोटो उत्तर आउने, छोटो उत्तर आउने पर्छ। अर्को के पर्छ त? अर्को निबन्धात्मक लामो उत्तर आउने पर्छ। अर्को के पर्छ? निबन्धात्मक पर्छ। अर्को के पर्छ? निबन्धात्मक पर्छ। र वस्तुगतमा के पर्छ भने, एकमा के पर्छ? बहुवैकल्पिक, एउटा बहुवैकल्पिक पर्छ। अर्को के पर्छ भने दुईमा अर्को के पर्छ? ठिक बेठिक पर्छ है, ठिक बेठिक पर्छ। अर्को के पर्छ? जोडा मिलाउने पर्छ, जोडा मिलाउने पर्छ। अर्को चारमा के पर्छ? त्यसपछि के पर्छ? खाली ठाउँ भर्ने पर्छ है, खाली ठाउँ भर्ने। हामी यति कुरालाई बुझ्नुपर्ने हुन्छ, एकदम मोस्ट इम्पोर्टेन्ट कुराहरू हुन्छ है। विषयगतमा दुईटा, छोटो उत्तर आउने निबन्धात्मक र वस्तुगतमा बहु जोडा मिलाउने, खाली ठाउँ भर्ने कुराहरू पर्छ। यो कुरालाई हामी नोट गरौँ है। त्यसपछि अब हामी अर्कोमा जान्छौँ। अर्कोमा के भन्छ भने परीक्षा बाहेकका साधनहरू के हुन् त नि? यी परीक्षा अन्तर्गतका भए र परीक्षा बाहेकका साधनहरू के के हुन् भन्ने कुरा हामी पढ्छौँ। परीक्षा बाहेकका साधनहरू के के हुन् भन्ने कुरा हामी पढ्छौँ है। परीक्षा बाहेकका साधनहरू, परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू, परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू है। मूल्याङ्कनका के साधनहरू, परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू के के हुन् त भन्ने कुरा हामी यसरी पढ्न सक्छौँ। कसरी पढ्न सक्छौँ भने हामी यसरी पढ्न सक्छौँ। परीक्षा बाहेकका मूल्याङ्कन साधन भनेर यसरी लेखेर हामी बुझ्न सक्छौँ। त्यसपछि के छ भने हामी अवलोकन, या के अवलोकन पढ्न सक्छौँ। त्यसपछि अर्को के छ? कार्य सञ्चयिका, कार्य सञ्चयिका है, यसलाई मेटौँ है, तपाईँहरूले नबुझ्नु होला। कार्य सञ्चयिका, कार्य सञ्चयिका, कार्य सञ्चयिका, कार्य सञ्चयिका भयो। त्यसपछि अर्को के पर्छ भने सञ्चित अभिलेख पर्छ है, सञ्चित अभिलेख पर्छ। त्यसपछि के पर्छ भने कार्य सञ्चयिका, अवलोकन, सञ्चित अवलोकन, त्यसपछि प्रश्नावली, प्रश्नावली पर्छ। प्रश्नावली पछि अरू पनि छन्, प्रश्नावली भयो, व्यक्तिगत व्यक्तिवृत्त घटना है, व्यक्तिवृत्त घटना पर्छ। त्यसपछि के पर्छ भने अन्तर्वार्ता, प्रश्नावली, अन्तर्वार्ता, अनि अर्को के पर्छ भने आत्ममूल्याङ्कन, आफैले आत्मस्वमूल्याङ्कन गर्ने। त्यसपछि के पर्छ भने घटनावृत्त अभिलेख, के पर्छ? घटनावृत्त अभिलेख, यस्ता कुराहरू पर्छन् है। घटनावृत्त अभिलेख, कार्यसञ्चयिका, सञ्चित अभिलेख, प्रश्नावली, व्यक्तिगत अभिलेख, अन्तर्वार्ता, मूल्याङ्कन, यी कुराहरू परीक्षा बाहेकका मूल्याङ्कनका साधन अन्तर्गत पर्छन् है। अब हामी के पढ्छौँ भने लिखित परीक्षाका साधन के त नि है, लिखित परीक्षाका साधन के? एकचोटि हामी यसमा इन्काल्छौँ। अब हामी लिखित परीक्षाका लिखित साधन अथवा लिखित परीक्षाका साधनहरू है, लिखित साधनहरू है, के गर्छौँ भने लिखित परीक्षाका साधनहरू अथवा लिखित प्रश्नका साधनहरू है, लिखित प्रश्नका साधनहरू अथवा लिखित परीक्षाका साधनहरू है। एकमा के पढ्छौँ? लिखित प्रश्नका वा परीक्षाका साधनहरू, परीक्षाका केहरू? साधनहरू, लिखित साधनहरू, लिखित परीक्षा, लिखित साधन अथवा लिखित परीक्षा भन्ने साधन भन्दा पनि लिखित परीक्षा अथवा लिखित प्रश्न भने कस्तो भने परीक्षा, लिखित परीक्षा अथवा लिखित साधन भनेको कस्तो हो त नि भने यसलाई के बुझ्नुपर्छ भने लेखेर दिनुपर्ने। यो के हुन्छ? लेख्नुपर्ने, लेख्नुपर्ने अथवा लेखेर दिनुपर्ने हुन्छ है। त्यसपछि अर्को के हुन्छ भने लेखाइ सिप मूल्याङ्कन हुन्छ। योबाट के हुन्छ योबाट लेखाइ सिप के हुन्छ यसबाट मूल्याङ्कन हुन्छ है, लेखाइ सिप मूल्याङ्कन हुन्छ यसबाट। त्यसपछि के हुन्छ भने लेखाइको चाहिँ पेपरमा लेख्नुपर्ने हुन्छ। यो के गर्ने? पेपरमा लेख्ने, पेपरमा के हुन्छ? लेख्नुपर्ने हुन्छ है, पेपरमा लेख्नुपर्ने हुन्छ। पेपर पेन्सिल टेस्ट अथवा यसलाई के भनिन्छ? Paper PAPR paper PNCL pencil test, paper अथवा पेन्सिल टेस्ट गर्ने हुन्छ। उत्तर कुञ्जीका रुब्रिक्स प्रयोग गरिन्छ है। यसको अङ्कनमा चाहिँ यसमा के गरिन्छ? उत्तर पुस्तिका अथवा रुब्रिक्स अथवा रुब्रिक्स प्रयोग गरिन्छ। के गर्नमा? प्रयोग अङ्कनमा। यसको अङ्कन गर्दाखेरि रुब्रिक्स गरेको हुन्छ अथवा उत्तर पुस्तिका। तपाईँहरू एसईको अथवा चाहिँ लोकसेवा आयोगको अगाडि कोलम बनाएर प्रश्न नम्बर 1, 2, 3, 4 भनेर दिएको हुन्छ नि, त्यस्तै प्रकारको रुब्रिक्सहरू प्रयोग गरिन्छ। त्यसपछि के हुन्छ भने दुई प्रकारको हुन्छ यो लिखित चाहिँ, एउटा के हुन्छ विषयगत हुन्छ, अर्को वस्तुगत, दुई प्रकारको हुन्छ। दुई के दुई प्रकार, दुई प्रकारमा के विषयगत र के हुन्छ अर्को वस्तुगत है, वस्तुगत हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि धेरै प्रयोग हुने मूल्य यो सबैभन्दा धेरै नेपालमा प्रयोग हुन्छ। नेपालमा एकदम प्रचलित, धेरै प्रयोग हुने के हो भने धेरै प्रयोग हुने साधन है, धेरै प्रयोग हुने साधन, प्रयोग हुने साधन चाहिँ यसलाई लिनुपर्छ मूल्याङ्कन, धेरै प्रयोग हुने साधन मूल्याङ्कनको। यति कुरा हामीले बोल्नुपर्छ। लिखित प्रश्न अथवा लिखित प्रश्नका अथवा लिखित प्रश्न, लिखित प्रश्नका साधन के, लिखित साधन अथवा लिखित परीक्षा भनेको के हो त? लिखित साधन अथवा परीक्षा भनेको के हो त नि? लिखित साधन अथवा परीक्षा भनेको के हो त नि भन्ने कुरा, लिखित साधन अथवा परीक्षा भन्ने कुरा के हो त भन्ने कुरा हो। लेखेर दिनुपर्ने हुन्छ। यसले लेखा हिसाबको गर्छ, यसमा पेन्सिल पेपरमा प्रयोग गरिन्छ, कलम र कापी प्रयोग गरिन्छ, यसमा उत्तर पुस्तिकाहरू चेक गरिन्छ, रुब्रिक्स दिएको हुन्छ, 1 नम्बर 2 कति नम्बर दिने भनेर, 1 नम्बर कति नम्बर पायो भनेर अङ्कन गर्नका लागि। अनि दुई प्रकारको हुन्छ, एउटा विषयगत आउँछ, एउटा वस्तुगत आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। अब यसै गरी हामी दुईमा जान्छौँ, मौखिक परीक्षा। अब हामी दुईमा के जान्छौँ भने मौखिक परीक्षामा जान्छौँ है। मौखिक परीक्षा दुईमा मौखिक साधन र मौखिक परीक्षा। दुईमा के छ भने मौखिक साधन, मौखिक साधन, मौखिक साधन वा मौखिक परीक्षा है। मौखिक परीक्षा, मौखिक के परीक्षा, मौखिक साधन अथवा मौखिक परीक्षा भनेको के हो त? मौखिक साधन र मौखिक परीक्षा भनेको परीक्षार्थी र परीक्षकसँगै बसेर सोध्ने है, परीक्षार्थीले जवाब दिने र परीक्षकले सोध्ने है। परीक्षार्थी र परीक्षकबीच प्रत्यक्ष संवाद हुने, परीक्षार्थी र परीक्षक के गर्ने, प्रत्यक्ष के भन्ने, प्रत्यक्ष के हुने, सम्पर्क हुने हो। प्रत्यक्ष सम्पर्क हुन्छ, परीक्षार्थीलाई सोधिन्छ, प्रश्नको जवाब सोधिन्छ। मौखिक शाब्दिक रूपमा प्रश्न गर्ने, मौखिक रूपमा चाहिँ शब्दद्वारा प्रश्न हुन्छ, मौखिक रूपमा प्रश्न, मौखिक रूपमा के गरिन्छ, मौखिक रूपमा प्रश्न गरिन्छ। यसमा बुझ्नुपर्ने कुरा त्यति हो, मौखिक रूपमा प्रश्न गरिन्छ। यसलाई मौखिक रूपमा प्रश्न गरिसकेपछि परीक्षार्थीले मुखैले के गर्छ, आफ्नो चाहिँ शब्दद्वारा उत्तर दिने। परीक्षार्थीले के गर्छ भने परीक्षार्थीले मुखैले जवाब दिने। के गर्ने, मुखैले के गर्ने, जवाब दिने गर्छ, मुखैले जवाब दिने गर्छ। अनि अर्को के गर्छ भने परीक्षक र प्रश्नकर्ता र परीक्षार्थी उत्तरकर्ता हुने। परीक्षक प्रश्नकर्ता, परीक्षक प्रश्नकर्ता, परीक्षक प्रश्नकर्ता हुन्छ, परीक्षक चाहिँ प्रश्नकर्ता हुन्छ, उसले प्रश्न सोध्छ भने अर्को के हुन्छ, परीक्षार्थी उत्तर दिने हुन्छ। परीक्षार्थी के हुन्छ, परीक्षार्थीले उत्तर दिने हुन्छ, परीक्षार्थीले के गर्ने, उत्तर दिने हुन्छ है। परीक्षकले सोध्छ र परीक्षार्थीले उत्तर दिने हुन्छ। अर्को कुरा के हुन्छ भने यसमा चाहिँ यो सुरु गर्ने चाहिँ सुकरात हुन् है। यसको सुरुवात गर्ने को हुन्, सुरुवात सुरुवात गर्ने, यो मोस्ट इम्पोर्टेन्ट, सुरुवात गर्ने के हुन्, सुकरात, सुकरात अथवा सोक्रेटस पनि भन्छ है, अथवा SURATS, SOCRATS Socrates भनेर पनि भनिन्छ है। यसले के गर्छ भने मुख्यतः बोलाइसिपको विकास गर्छ, बोलाइसिप विकास, यसले के गर्छ? बोलाइ सिपको विकास गर्छ। त्यसपछि के गर्छ भने परीक्षार्थीले दिएको उत्तरको स्तर मात्रा ठिक बेठिकको के गरिन्छ? आधारमा उसलाई स्तर निर्धारण। अब परीक्षार्थीले कस्तो जवाब दियो, परीक्षार्थीको जवाब अथवा उत्तरको आधारमा, जवाब अथवा उत्तरको आधारमा उनको स्तर, उसको स्तर के छ, उसको चाहिँ मात्रा के छ, उसको स्तर मात्रा ठिक बेठिक, ठिक छ कि अथवा बेठिक छ कि के गरिन्छ? बेठिकको आधारमा के गरिन्छ भने उसलाई के गरिन्छ? स्तर निर्धारण गरिन्छ। उसलाई के गरिन्छ? स्तर निर्धारण गरिन्छ है। यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। दुईमा अब हामी यसको फाइदा के छ, मौखिक साधन अथवा मौखिक परीक्षाको फाइदा के छ, प्रश्नको मौखिक साधन अथवा यसको के छ, यसको चाहिँ यसको फाइदा के छ त? यसको फाइदा है, यसको फाइदा के छ? मौखिक साधन वा प्रश्नको मौखिक साधन अथवा परीक्षाको के छ फाइदा? म फाइदा एकदम सर्टकटमा तपाईले बुझिने गरी भन्छु है। सुनाइ बोलाइ सिप विकास हुन्छ। के हुन्छ? सुनाइ बोलाइ सिप विकास हुन्छ। सिप के हुन्छ? विकास हुन्छ। बोलाइ र सुनाइको विकास हुन्छ। त्यसपछि खर्च, समय र खर्च कम हुन्छ। समय र खर्च बचत, समय र खर्च के हुन्छ? बचत हुन्छ। यो चाहिँ यसले धेरै खर्च गर्नु पर्दैन। त्यो स्वतन्त्र अभिव्यक्तिको अवसर हुन्छ। उसले स्वतन्त्र रूपमा अभिव्यक्ति दिने, अभिव्यक्तिको के हुन्छ? विकास हुन्छ। स्वतन्त्र अभिव्यक्तिको के हुन्छ? विकास हुन्छ है। अनि यसमा चिटिङ गर्ने सम्भावना कम हुन्छ। चिटिङ सम्भावना हुँदैन। सम्भावना के हुन्छ? सम्भावना चाहिँ चिटिङको सम्भावना कम हुन्छ है। सम्भावना के हुन्छ? कम हुन्छ। यसमा चिटिङको सम्भावना कम हुन्छ है। अनि प्रश्नपत्र बनाइरहन पर्दैन। प्रश्नपत्र बनाइरहन नपर्ने, प्रश्नपत्र बनाइरहन चाहिँ नपर्ने हुन्छ है। मौखिक अभिव्यक्तिको लेखाजोखा हुन्छ। यसमा चाहिँ के हुन्छ? मौखिक कुराको लेखाजोखा, मौखिक अभिव्यक्तिको लेखाजोखा हुन्छ। अभिव्यक्ति, मौखिक अभिव्यक्तिको के हुन्छ? यसमा मूल्याङ्कन गरिन्छ, लेखाजोखा गरिन्छ। र यी लेखाजोखाको आधारमा उसको स्तर लेखाजोखा गरिन्छ है, लेखाजोखा गरिन्छ। यसैको आधारमा उसको स्तर के छ, उसको चाहिँ कुन हुमा पर्छ, उसलाई उसको मूल्याङ्कन गरिन्छ है, यसरी गरिन्छ। अनि अर्को के हुन्छ भने यो चाहिँ तल्लो र माथिल्लो दुवैमा, तल्लो कक्षा र माथिल्लो कक्षामा हो। तल्लो सहित यो माथिल्लो कक्षामा के छ? यो उपयोगी छ, उपयोगी छ। त्यसपछि अर्को के छ भने लेख्न नसक्ने र अपाङ्गहरूका लागि उपयुक्त छ। अपाङ्ग व्यक्ति, अपाङ्ग हुन्छ नि जुन लेख्न नसक्नेको लागि के छ? एकदम उपयुक्त छ। कति रहेछ है यसको है, लेख्न नसक्नेका तलका मध्ये लेख्न नसक्ने अपाङ्गहरूका लागि उपयुक्त परीक्षाको अथवा प्रश्नको साधन, म परीक्षाको साधन कुन हो आइदिन सक्ला है। अनि यसले चाहिँ आत्मविश्वास है वा कलाको विकास हुन्छ। यसले आत्मविश्वास र वा कला जाँचिने हुन्छ। यसमा के हुन्छ? आत्मविश्वास र वाक कला के गरिन्छ? कला जाँचिन्छ। यस वाक कला जाँचिन्छ, आत्मविश्वास र वाक कला जाँचिन्छ।
अब यसको बेफाइदामा जान्छौँ है। अब यसको बेफाइदा के छ त नि? अब यसको बेफाइदा है, अब हामी यसको केमा जान्छौँ? बेफाइदामा जान्छौँ। अब यसको साधनको फाइदा पनि पढ्यौँ, अब हामी यसको चाहिँ बेफाइदामा जान्छौँ। यसको के छ बेफाइदा है? बेफाइदा के छ भने यसको बेफाइदा के छ भने यसको नातावाद, कृपावाद। नातावाद हुन्छ यसमा, कृपावाद लाग्न सक्छ है। नातावाद हुन सक्छ, कृपावाद लाग्न सक्छ। हेलो इफेक्ट हुन्छ, HELO halo effect, halo effect हुन्छ है, हेलो इफेक्ट है। अनि सुनाइ बोलाइ कमजोर भएकालाई अनुपयुक्त। यसमा सुनाइ र बोलाइ कमजोरलाई के हुन्छ? अनुपयुक्त हुन्छ है। बुनाइ बोलाइ सोलाइ नभएका त्यस्ताका लागि। मूल्याङ्कन एकरूपता नहुने, मूल्याङ्कन के हुन्छ? एकरूपता नहुने। नहुने त भइहाल्यो नि, किन? नातावाद हुन्छ यसमा, कृपावाद हुन्छ, मेरो मान्छे हो भन्ने कुरा हुन्छ। अनि त्यो मौखिक सोध्ने मान्छेहरूले त्यसको चाहिँ पहिरनले, त्यसको चाहिँ हावभावले प्रभाव पार्न सक्ला है। धेरै कुराहरू छ यसमा है। अनि यो योजनाविहीनको हुन्छ। के हुन्छ? योजनाविहीन हुन्छ, योजनाविहीन हुन्छ। अनि अर्को के हुन्छ भने व्यक्तिगत विषयगत गुणको प्रभाव पर्छ यसमा चाहिँ। व्यक्तिगत र विषयगत गुणको प्रभाव हुन्छ। गुणको के हुन्छ? प्रभाव पर्छ यसमा, धेरै कुराले प्रभाव पार्छ है। स्तरमा के छ भने स्तरमा एकरूपता हुँदैन यसमा, स्तरमा एकरूपता हुँदैन है। एकरूपता एकै तारले जाँदैन, बोलाइ यसमा हुन्छ। लेखाइ क्षमता के हुन्छ? कमजोर हुन्छ। जब बोल्न मात्र सिक्यो भने लेखाइ क्षमता कमजोर हुन्छ। लेखाइ क्षमता के हुन्छ? कमजोर हुन्छ, कमजोर है, लेखाइ क्षमता हुन्छ। जस्तै हामीले मौखिक मात्रै इक्जाम लिने गर्दा अब मौखिक मात्रै लिनुहुन्छ भनेर लेख्ने सिपको के हुन्छ? विकास कम हुन्छ। यति कुराहरू बुझ्नुपर्छ है। मन्द बुद्धि भएकाका लागि अनुपयुक्त हुन्छ। जस्तै मन्द बुद्धिहरू बोल्न नसक्नेहरूका मन्द बुद्धिका लागि, मन्द बुद्धि भएका लागि के हुन्छ? उपयुक्त हुँदैन, उपयुक्त हुँदैन। मन्द बुद्धि भएकाहरूलाई के हुँदैन? उपयुक्त हुँदैन। यो चाहिँ मन्द है, यो चाहिँ मन्द बुद्धि भएकालाई उपयुक्त हुँदैन है। रेकर्डिङ नभएमा प्रमाणिकता नहुने पनि हुन्छ यो। यदि रेकर्डिङ छैन, प्रश्न लिएको हो कि होइन भन्ने कुरा कसैलाई हेलो इफेक्ट भयो, कसैलाई चाहिँ व्यक्तिगत उसलाई चाहिँ प्रभावै पार्नुपर्ने भयो भने रेकर्डिङ छैन भने उसलाई के हुँदैन? उसले इभिडेन्स उसको पुग्दैन है। रेकर्डिङ नभएमा प्रमाणिकता नहुने, रेकर्डिङ नभएमा के हुने? प्रमाणिकता, रेकर्डिङ नभए प्रमाणिकता नहुने, प्रमाणिकता नहुनु। यस यति कुराहरू बेफाइदामा पर्छ।